आउनुहोस्। ओए ओए ओए, आज शीतलमा बस्नु पर्ने, केही आत्तिनु पर्दैन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
Hello everyone, good afternoon and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि it's me rider Kiru पनि सन्चै छु है। सो आजको राइड हाम्रो चाहिँ इन्डियाको बद्रीनाथसम्म हुनेछ भनेर भन्न मिल्दैन है। यो नेपालकै तारकेश्वरमा रहेको बद्रीनाथ, जुन कि शान्तिधाम पनि भन्छ होइन, त्यहाँसम्म जाँदैछौँ हामी। It's time update 2:10 PM भइरहेको छ है। यतिखेर हामी यो कलङ्कीबाट अगाडि बढिरहेका छौँ। त्यहाँ जानको लागि हामी चाहिँ यो बालाजु बाइपास हुँदै जानुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियोमा म फुल्ली लोकेसन अनि रोड अपडेट पनि दिनेछु है।
Sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
त्यो बद्रीनाथ मन्दिर चाहिँ तारकेश्वर नगरपालिकामा रहेको एकदम शान्त ठाउँमा छ त्यो मन्दिर। म पहिला पनि एकचोटि पुगिसकेको छु होइन, तर भ्लग चाहिँ बनाइएन। यसपालि चाहिँ भ्लग बनाउने विचार पनि गरिरहेको छु कि निकै मात्रामा अब गर्मी चाहिँ बढ्दो क्रममा छ, मस्तले घाम लागिरहेको छ है। यतिखेर अब हामी चाहिँ यो स्वयम्भूमा पुग्दैछौँ। मेरो गैँडालाई अलिकति अब अगाडि गएर तेल खुवाइदिनु पर्यो, त्यसपछि फेरि अगाडि बढ्नुपर्छ। जय शम्भो भगवान, हामी सबैको रक्षा गर्नुहोला। एकछिन यहाँ लाइनमा बसेको चाहिँ निकै नै गर्मी यार, पसिना सरसर्ती आएर गर्मी चाहिँ बढ्दो क्रममा छ है। अब फेरि सरर बाइक कुदायो भने चाहिँ चिसो चिसो हावा चल्न सुरु हुन्छ कि, तर आज चाहिँ निकै मात्रामा हावा चलिरहेको छ है। सरर। हामी यतिखेर ठ्याक्कै यो बालाजु चोकमा पुग्यौँ होइन। यहाँबाट अब हामी लेफ्ट लिएर टक्क अगाडि जान्छौँ माथि बाइपासतिर। यतिखेर हामी ठ्याक्कै यो बाइपासमा छौँ। यो चाहिँ मिड पोइन्ट हो। तपाईँहरू जताबाट आए पनि होइन, भक्तपुरबाट, काठमाडौँबाट, ललितपुरबाट, जताबाट आए पनि यहाँ चाहिँ तपाईँहरू आउनुपर्छ। र यहाँबाट राइट गएर पनि जान सकिन्छ, तर हामी चाहिँ राइट नगएर लेफ्ट जान्छौँ। जताबाट गए पनि त्यहाँ अगाडि शेषमती पुल छ, त्यहाँनिर पुग्ने हो। त्यहाँ तलबाट भन्दा चाहिँ मलाई यो बाटो चाहिँ राम्रो लाग्छ। ठ्याक्कै यहाँबाट अब माथि लेफ्ट नगरेर हामी राइट लिएर तलतिर झर्दैछौँ। माथिको वे त अब त्यो नुवाकोट जाने हाइवे नै भइहाल्यो होइन, त्यहाँ नगएर हामी ठ्याक्कै यो तलबाट अष्टनारायण हल पनि छ यहाँ। यहाँबाट पनि सानो सानो पुल सुरु भइछ है, बाइक चाहिँ क्रस भइरहेको छ। जे होस् ठिकै हो, यहाँ अगाडि जाम हुन्छ नि त, पुल अलिकति सानो छ अगाडिको होइन, सो यहाँबाट बाइकहरू क्रस भयो भने अगाडि जाम नहुने पनि हुनसक्छ, राम्रो हो। यो पुल क्रस गरेर हामी चाहिँ लेफ्ट जानुपर्छ है। त्यो अगाडि माथि बाइपासदेखि आएको भए पनि ठ्याक्कै यहीँ हो भेट हुने ठाउँ। यहाँबाट अब यो विष्णुमती खोलाको किनारै किनार सरर अगाडि बढ्नुपर्छ हामी है। माथि पुग्नुपर्छ। माथि पुगेपछि राइट लिएर सर त्यहाँ बोर्ड पनि छ, शान्तिधाम जाने बाटो भनेर राखेको पनि छ होइन। त्यहाँबाट सरर अगाडि जानुपर्छ। अब पहिला आइसकेको साथीहरूलाई चाहिँ अब थाहा नै होला होइन, थाहा नहुने कतिपय साथीहरूलाई चाहिँ यो मेरो भ्लग हेरेर आउन सक्नुहुनेछ कि केही हदसम्म तपाईँहरूलाई लोकेसनमा भए पनि होइन हेल्पफुल हुनेछ भन्ने मेरो आशा छ। ल यतिखेर हामी यो जरङको पुलमा पुग्यौँ कि देख्न सक्नुहुन्छ है। यहाँदेखि यो बोर्ड पनि छ, यहाँ शान्तिधाम पद्मसाल भनेर लेखेको छ। यहाँबाट हामी टक्क राइट लिएर जानुपर्ने हुन्छ। जरङको पुलबाट राइट लिएर हामी अगाडि बढ्दैछौँ सरर है त। बाटो चाहिँ यही हो, एकदम निकै नै राम्रो छ बाटो है, माथिसम्म नै। काभ्रेस्थली होइन शान्तिधाम भनेर यहीँ माथिसम्म नै आउँछ बस पनि है। तपाईँहरू बसबाट पनि आउन सक्नुहुनेछ। यहाँ चाहिँ भेडीगोठ भन्दो रहेछ है। ठ्याक्क हामी यतिखेर भेडीगोठमा पुग्यौँ। बाटो चाहिँ सानो सानो होइन भए पनि निकै नै एकदम मक्खन छ है। ओइ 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 आज फेरि निकै नै हावाको बहार चलिरहेको छ यार। मस्तले घाम पनि लागेको छ र हावा पनि चलिरहेको छ है। यतिखेर ठ्याक्कै हामी यो काभ्रेस्थली भन्ने ठाउँमा पुग्यौँ। यो पिपल देख्न सक्नुहुन्छ बिचमा, यता र उता बाटो। यहाँबाट हामी अब सिधै यहाँ माथि गएर राइट लिएर अगाडि बढ्नुपर्छ है। ठ्याक्कै यहाँ पुग्नुभयो भने लेफ्टतिर नगएर हामी राइट लिने अनि अगाडि जाने। यहाँबाट पनि राइट लिएर सर हामी अगाडि जान्छौँ है त। काभ्रेस्थली बस पार्क चाहिँ यहीँनिर हो। यहाँबाट देख्न सक्नुहुन्छ यो गेट छ शान्तिधाम प्रवेशद्वार भनेर। हामी राइट नगरेर सिधै अगाडि जानुपर्छ है। हल्का हल्का अब यहाँदेखि ढलाने बाटो सुरु हुन्छ। यहाँ माथि आउँदै गर्दा शान्तिधाम जाने बाटो भनेर यतापट्टि डाइरेक्सन देखाइरहेको छ। बाटो चाहिँ यही हो, सर अगाडि बढ्ने। यहाँ चाहिँ के गरिरहेको हो, मस्तले बाटोभरि पानी पानी रहेछ ल। आय है, आउनुहोस्। आउँदै गर्दा यहाँ एकजना दाइ अब लिफ्ट माग्नुभयो। कहाँसम्म हो सर, कहाँसम्म? आउनु आउनु, बस्नुभयो? कहाँबाट आउनुभयो र सर? कहाँबाट हो र? हजुर, हो र? यहाँ शान्तिधाम आउनको लागि त बस आउँछ नि त यहीँ माथिसम्म, अहिले आउँदैन? हो र? ए हजुर। पहिला चाहिँ यहाँ माथि शान्तिधामसम्मै बस आउँथ्यो, अहिले चाहिँ आउँदैन भन्नुहुन्छ यो दाइले है, नआउँदो रहेछ। बाटो चाहिँ यही हो, अब हल्का हल्का, धेरै टाढा छैन। हामी अब करिब करिब पुग्दैछौँ। आज फेरि निकै नै गर्मी जस्तो छ होइन त सर? हजुर। यहाँ चाहिँ ठाडै ढलाने बाटो है त। यस ओहो, यो दाइलाई के भयो, निकै गर्मी भएर हो त? हो र? होइन, उहाँलाई लाँदा अलिक गाह्रो पर्ला नि त, ढल्नु भयो भने। पानी खुवाइदिनु, पानी खुवाइदिनु। एकछिन यता शीतलमा राखेर आराम गराइदिनु न।
लागेर यस्तो भएको होइन, हामी त यहाँनिर आइरहनु भएको थियो नि, जिस्किनु भयो होला जस्तो लाग्यो क्या।
ए तपाईँहरू होइन?
हामी त होइन, उहाँ एक्लै आउनु भएको थियो, उहाँ चाहिँ तल हुनुहुन्थ्यो।
ए
अनि एक्कासी म त जिस्किनु भयो होला, मजाक गर्नुभयो होला जस्तो लाग्यो। हामी नि शान्तिधामबाटै आइरहेको हो, अहिले चाहिँ उता जानु लाग्यो।
ए हजुर।
अनि उहाँ त एक्कासी कस्तो रिङ्गाटो लाएर यहाँ।
ओहो, अनि गर्मी छ नि त, अनि पानी कम भयो, प्रेसर लो भयो भने पनि त्यस्तो हुन्छ, हाई भयो होइन। यता शीतलमा राखिदिउँ, पानी टन्न खुवाइदिनु, पानी टन्न खुवाइदिनु। ए शीतलमा बस्नु पर्ने, केही आत्तिनु पर्दैन, केही हुँदैन।
A few moments later.
साथीहरूलाई बोलाउनु भयो है सर, म लागौँ त्यसो भए? हुन्छ सर, हस् सर, हुन्छ सर, हस्। यो गर्मीले नै होला सायद अब, अनि प्रेसर पनि लो अथवा हाई के छ होइन त्यो दाइको। आज फेरि निकै नै मस्तले घाम लागिरहेको छ गाइजहरू है। यहाँबाट अब देखिसकेँ है, नजिकै हो, हामी अब पुग्न लागिसक्यौँ यतिखेर। बाइक अब राख्नु त त्यहाँ माथि पनि थियो पार्किङ, अब अहिले चाहिँ फुल भयो होला। बाइक चाहिँ यहीँभित्र छिराइदिउँ अब। कोही चाहिँ यो बाइकमा चढ्न खोज्यो भने चाहिँ ढल्न नि सक्छ है, यसरी ढुङ्गा हालिदिनु पऱ्यो यार। ल हाम्रो गैँडा चाहिँ फाइनल्ली यहाँ बसिरहेको अवस्था हो। यहाँ अगाडि चाहिँ पानी, खानेपानी होला I think. त्यहाँ माथि चाहिँ ट्याङ्की पनि बनाइरहेको रहेछ है।
जननी जन्मभूमि आमा की।
आज चाहिँ यहाँको काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समितिले चाहिँ कार्यक्रम आयोजना गरेको रहेछ है, खानेपानी सेवा।
हामी बुढाबुढीको लागि
अब हामी भित्र प्रवेश गर्दैछौँ।
एउटा भजन कोरेको थिएँ, एउटा भजनमा एउटा बुढाबुढीको लागि हाम्रो अवस्था कस्तो हुन्छ त, कस्तो छ त भनेर। नमः शिवाय नमः शिवाय नमः शिवाय बोल, नमः शिवाय नमः शिवाय नमः शिवाय बोल। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै मोल। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन आउनेछ, शरीर थरथर काम्नेछ, सास लिन साह्रो हुनेछ।
यो हामी देखिरहेको यो बद्रीनाथ मन्दिर निकै नै सुन्दर आर्किटेक्टमा निर्माण भएको देख्न सक्छौँ हामी है। सायद अहिले चाहिँ अब टाइम 3 बजिसकेको छ, अहिले चाहिँ खुलेको छैन, बिहान मात्र खुल्छ होला यो गेट होइन। हामी चाहिँ अब बाहिरबाट भए पनि दर्शन गरिरहेका छौँ गाइजहरू है। अब यहाँदेखि यता भित्र पनि जाने बाटो छ, I think यता भित्र चाहिँ टिकट काटेर जानुपर्छ होला, त्यहाँ पनि हामी प्रवेश गर्छौँ है। मिल्छ भित्र जान?
टिकट लिनुपर्ने हुन्छ हजुर।
कति हजुर?
50 रुपिस।
लिनु। Thank you. यहाँबाट भित्र जानको लागि 50 रुपिज टिकट छ गाइजहरू, लिएर अब हामी भित्र जाँदैछौँ। यसरी पङ्खा चलाएर रहेछ र पो भित्र चिसो भइरहेको रहेछ है। बाहिर निकै नै गर्मी थियो कि भित्र आएपछि निकै चिसो छ गाइजहरू। यहाँ चाहिँ चारैतिर सिसै सिसा है।
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out.
ल अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। अब यतापट्टिको यो मन्दिर पनि 3 बजे खुल्दो रहेछ भन्ने यहाँ दाइले भन्नुभएको थियो। भित्र जानेको लाइन छ है। अब म पनि एकछिन लाइनमा बस्छु। ल खुलिसकेको अवस्था। ल हामी यतिखेर अब भित्र मन्दिरको दर्शन पनि गरेर आयौँ। ठिक्क टाइममै आएको जस्तो महसुस भयो है मलाई चाहिँ। 3 बजेदेखि आधी घन्टा खुल्दो रहेछ, त्यसपछि चाहिँ अब साँझ 7 बजीसम्म बन्द हुँदो रहेछ है। यो मेन मन्दिरभित्र चाहिँ प्रवेश गरियो। यहाँ आएपछि निकै शान्तको अनुभव भयो।
It's all the things you never show. There are the things I want to know. Secrets start in your heart.
कसको टोपी हो त्यसरी फालिदिरहेको दाइहरूले।
Now I guess I'll never know. Losing almost all my energy. It's getting hard to talk to you, and I'm the only one who speaks. It's all the things you never show. There are the things I want.
जुत्ता चप्पल चक्क यसरी बाहिर राख्ने सिस्टम निकै नै राम्रो सिस्टम रहेछ।
यता तलतिरको भ्यू पनि दामी देखिरहेको छ है। ल यहाँ तल चाहिँ पिकनिक चलिरहेको रहेछ।
2,000 years later.
ल गाइजहरू, फाइनल्ली हामी चाहिँ अब निस्किँदैछौँ यो बद्रीनाथ शान्तिधाम मन्दिरबाट है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, निकै नजिकैको डिस्टेन्समा छ। यहाँ आएर चाहिँ एकदम शान्तको अनुभव गर्न, जुन कि यो इन्डियाको बद्रीनाथ मन्दिर जान नसक्नेहरूलाई चाहिँ यहाँ आएर होइन पुण्य कमाउन सकिन्छ भन्ने एउटा धार्मिक आस्था छ, त्यो तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। अब आजलाई यति नै, भ्लग लामो पनि भइसक्यो होला गाइजहरू है। आशा छ मन पराइदिनु भएको होला। मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्न नबिर्सनु होला है। ओके, बाई बाई, यहाँहरूको दिन शुभ रहोस्। Thank you.